र त्यस्तै विश्वविद्यालयहरू, विश्वका दुईवटा विश्वविद्यालयहरूले नेपालको पिँढीमा, चकटीमा, गुन्द्रीमा, गाउँघरमा बसेर जहाँसुकै उसले योग शिक्षा, आयुर्वेद शिक्षा लियोस्, उसले इन्टरनेसनल्ली सर्टिफाइड बन्न सक्छ। र यदि उसले बाहिरै नजाओस्, यहीँ बसेर पनि हामीले विश्व जगतको ध्यान आकृष्ट गर्न सक्छौँ। विश्वमा तडपिएका भड्किएका मनहरू, शान्ति खोज्दै हिँड्नेहरूलाई नेपालमा ल्याएर यौगिक क्रियाहरू, आयुर्वेदका कुराहरू अथवा दिनचर्या, सरल दिनचर्याहरूलाई सिकाएर हामीले उहाँहरूलाई शान्ति प्रेम दिन सक्छौँ। त्यो जनशक्ति तयार भइरहेको छ। र नेपाल सरकारलाई पनि हामीले श्रम मन्त्रालयलाई, यदि यहाँबाट विदेश जानेहरू जो हुनुहुन्छ दाजुभाइहरू, यहाँबाट कम्तीमा योग, आयुर्वेद र नेचुरोथेरापी हामीले सिकाइदिएर पठाइदियौँ भनेदेखि उहाँहरूले विदेशमा गएर धेरै दुःख पाउनु पर्दैन। र त्यसपछि कामको सिलसिलामा पनि अहिले यहीँ पनि हामीबाट उत्पन्न हुनुभएका जुन योगीहरू हुनुहुन्छ, विश्वमा कहीँ पनि बेरोजगार भएर बस्नु पर्दैन। अहिले यौगिकलाई, योगलाई, ध्यानलाई यसरी लिएको छ कि बरु अरू साम्प्रदायिकले संसार टुटाएको छ, मानिस मानिसमा भेद गरेको छ, तर योग ध्यान भनेपछि सबै विश्व जोडेको छ।